अचम्म लाग्छ, मन्त्रीले घुस माग्यो भन्ने आइरहन्छ, प्रधानमन्त्री आफैले चाहिँ त मानव तस्करीको आरोप लाग्यो भन्छ, म छक्क पर्छ।
किर्तिपुरबाट उम्मेदवार दिनुभएको थियो, स्वतन्त्र उम्मेदवार। आज उहाँ पनि हाम्रो यो श्रम अभियानमा चाहिँ जोडिन आइपुग्नु भएको छ। उहाँले आफ्नो केही
हर्क साम्पाङको विरोध गर्नु भनेको आकाशतिर थुक्नु जस्तो हो, भरे एकछिनमा आएर तपाईँलाई नै लाग्छ।
सम्पूर्ण धरानको तर्फबाट, 4 नम्बरको तर्फबाट, धनबहादुर राईको तर्फबाट र 4 नम्बरको वडा अध्यक्षको तर्फबाट यहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
कोही कसैको खेताला होइन, तपाईँहरू मेरो बारी खन्नलाई मैले बोलाएको होइन, त्यो पाइप मैले लाने होइन।
अगाडि बढेको बढेकै राजमान सर, अध्यक्षज्यू, सदस्य,
कट्टु लाएर हिँडिरहेको छु, हेर्नु न, अलिक सिकोस् भनेर। यो अर्को कट्टु नभएर होइन, यही लाएर बसिरहेको। जबसम्म सिक्दैन नि यो देशका चाहिँ होइन शासक बनाउँदाहरूले, तबसम्म यो कट्टु लाउनु पर्यो भन्छ।
यो 1 र 2 पाइपलाइन 1 र 2 हो। यसलाई चाहिँ यस्तो खाल्डो खनेर चाहिँ पुर्ने काम हुन्छ।
एक बन्छ, दुई बन्छ, तीन बन्छ।
ल सम्पूर्णमा नमस्कार, रसिक थेबे युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज सोमबारको दिन फेरि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। साथीहरू, त्यही हो, विगत 3 हप्ता अघिदेखि चाहिँ धरानको यो कोका भाग 1 र भाग 2 को खानेपानीको जुन चाहिँ पाइपलाइन छ त्यो विस्तार गरेको त्यो क्षेत्रलाई चाहिँ अहिले हामीले सक्ने ठाउँमा, अर्थात् जहाँ चाहिँ सम्म छ, भिरपाखा छैन, त्यस्तो ठाउँलाई चाहिँ हामीले खाल्टो खनेर अहिले पुर्ने काम धमाधम भइरहेछ। र आज चौथो हप्तामा छौँ हामी। आज पनि पुर्नको लागि अगाडि गइरहेका छौँ। त्यही हो, के के हुन्छ भिरपाखामा तपाईँहरूलाई लगभग लगभग धेरै कुरा जानकारी भइसकेको छ धरानमा हुने। त्यही भन्दै थिएँ मैले, अब आज पनि हामी यो भिरपाखामै पाइप पुर्न जाँदैछौँ। थुप्रो सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ। ल श्रमदाताहरू थुप्रो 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 हुनुहुन्छ। के भयो, कस्तो टाइमिङ क्या?
आम्मा, अब आएको मजा।
ल अब सबैजनाले एकचोटि साथीसँग कुरा नगर्नु होला प्लिज, त्यति इम्पोर्टेन्ट छैन। तपाईँ जे बोल्दै हुनुहुन्छ that's not that important होइन। म अब जे बोल्नेवाला छु त्यो चाहिँ इम्पोर्टेन्ट छ। साथीसँग कोहीसँग पनि खसखस नगर्नु, पछाडितिर मैले लेख्दैछु मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरूलाई साथीसँग नबोल्नु होला, सिर्फ मेरो कुरा सुन्ने होइन, मेरो कुरा मात्रै सुन्ने। पारी पनि च्याया भन्दैछ होइन, केही त भन्दैछ त्यसले। ल ध्यान दिउँ सबैले, एक आपसमा खसखस नगर्नुहोस्। ल यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज श्रमबार 2082 साल असार महिनाको, सरी साउन महिनाको 3 गते हामी अहिले धरान उपमहानगरपालिकाको सिमानामा छौँ। यो पटनाली खोला हो, यहाँदेखि उता बराह क्षेत्र नगरपालिका पर्छ, यता चाहिँ धरान उपमहानगरपालिका पर्छ। र यो स्थानमा आएर हामीले पहिला पनि दुईचोटि यो के अरे तपाईँको छैन आज जे गर्दैछौँ त्यो गर्नका लागि, त्यो श्रमदानका लागि चाहिँ दुईचोटि हामीले यहाँ एसेम्ब्ली गरेका थियौँ र अस्तिको हप्ता चाहिँ पारिपट्टि गरेका थियौँ। आज यहाँ गर्नुको कारण पनि छ, म एकछिन भन्छु। र हामी सबैले चाहिँ नि यहाँनिर सहभागिता जनाइरहेका छौँ। सम्पूर्णलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। शब्दले खदा छैन होइन, खदाको चलन पनि नगरौँ है, मलाई पनि नलाइदिनु, तपाईँहरूलाई पनि लगाइदिन्न म। शब्दले यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी यहाँनिर काम गर्न आएको बेसिकली होइन, अरू थोक हाम्रो केही पनि छैन, सिर्फ काम गर्न आएको। त्यसले गर्दाखेरि इमान्दार भएर जति सकिन्छ त्यति काम गर्ने हो। अब कोहीले अलि निकै सक्ला होइन, शरीर अनुसार हुन्छ, फेरि अभ्यासको कुराहरू हो होइन, कोहीले अलि धेरै सक्ला, कोहीले अलि थोरै सक्ला, तर जे जति हुन्छ हामीले इमान्दार भएर देशका लागि श्रमदान गर्ने हो। यो हामी सबैले एका राख्नुपर्छ। र यो श्रमदानमा यहाँहरू सम्पूर्णलाई होइन मैले चाहिँ नि केही सेफ्टी टिप्सहरू दिनुपर्ने हुन्छ, किनभने अन्धाधुन्दा त्यतिकै कुद्दा भएर दुर्घटना हुनसक्छ, अलमल हुनसक्छ, जङ्गलमा जाँदैछ मान्छे हराउन सकिन्छ, विभिन्न कुराहरू हुन सक्छ। त्यसले गर्दा यहाँहरूले मलाई राम्रोसँग ध्यान दिनु, साथीसँग नबोल्नु भनेको मैले त्यो हो। औजार पनि लानु, हामी त्यहाँनिर रमाइलो गर्न जाँदैनौँ होइन, त्यो गीत बजाउने नाच्ने भनेको त त्यो ड्रेन बनाउँदा मात्रै हो, नारायणपथतिर मात्रै हो, यहाँ हुँदैन है, यहाँ हुँदैन। पाखामा चाहिँ कसरी नाच्नु होइन? यहाँ ध्यान दिनु होला, सबैजनाले ध्यान दिनु होला। पुरानो श्रमदाता लिडर हो है, हाम्रो भाषामा एकछिन है, हाम्रो भाषामा पुरानो श्रमदाता लिडर हो। लिडर अनुशासित हुन्छ, लिडरले निर्देशनको फलो गर्छ होइन, र कमान्ड गर्छ त्यहाँ होइन, कमान्ड गर्छ त्यहाँ। लिडरहरू धेरै जस्तो आर्मी ब्याकग्राउन्डबाट आउनुभएको छ, म तपाईँहरूबाट त्यो आशा गर्छु होइन। मेरो नाम एउटा त हर्क साम्पाङ रेभोल्युसन हो, हर्के त होइन नि त, हो है, अपमान गरेको उहाँहरूले।
होइन होइन होइन,
तर तपाईँहरूले अपमान गरिरहँदाखेरि होइन, हर्क साम्पाङको विरोध गर्नु भनेको आकाशतिर थुक्नु जस्तो हो, भरे एकछिनमा आएर तपाईँलाई नै लाग्छ।
हो आफैलाई लाग्ने
तपाईँहरूले बोल्दाखेरि त्यसो कमेन्टमा के हुन्छ थाहा छ? त्यो हो जनमत है।
तलममा
त्यसले गर्दाखेरि त्यो के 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 नभन्नु होला, यहाँ कोही कसैको खेताला होइन है, ध्यान दिउँ है, कोही कसैको खेताला होइन। तपाईँहरू मेरो बारी खन्नलाई मैले बोलाएको होइन, त्यो पाइप मैले लाने होइन, त्यो धराने जनताको तपाईँहरूको सम्पत्ति हो है।
होइन, देशको लागि
दुईटा पाइप हामीले ल्याएको छौँ, यसो ध्यान दिउँ है। अब अलिकति लामो बोल्नै पर्छ यहाँ, कुरा नबुझी काम गर्नु हुँदैन, कुरा नबुझी काम गर्ने त गधा हो होइन। गधाले कति काम गर्छ, असिन पसिन हामीभन्दा 5 गुणा धेरै भारी बोकिरहेको हुन्छ, तर कुरा बुझ्दैन बिचरा होइन। चाबुक भेटाएको छ काम गरेको, चाबुक भेटाएको छ काम गरेको, खच्चर क्या अझै गधा भन्दा खच्चर भन्दो रहेछ है। खच्चर होइन, हामी कुरा बुझेर काम गर्छौँ है। ध्यान दिउँ यता, खासखुस नगरौँ, धेरै इम्पोर्टेन्ट छैन त्यो चिज। तपाईँहरू जे बोल्दै हुनुहुन्छ that's not important, मलाई थाहा छ है। सरदार नेपालीले कुन विषयमा छलफल गरिरहेको हुन्छ भन्ने मलाई सबै थाहा छ। खाने कुरा होला होइन, त्यही होला, त्यस्तै होला नि, एकछिन खाउँ न। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो यो दुईटा पाइप जुन अल the way हामी पुर्दैछौँ, त्यो चाहिँ उता माथिबाट आएको छ, मुहान यता छ। अनि मुहान यता छ भने यता के खानु घुमाएको भनिराख्नु भयो होला होइन। त्यसलाई चाहिँ ग्राभिटी फ्लोमा लिएको है। 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन हाम्रो कोकाको पानीमा। तर यो तपाईँको छ नि, यो के अरे कुन महिना हो, यो साउन होइन, यसमै मात्रै पनि अस्ति हामीले 18 लाख कि कति बिजुलीको बिल तिर्यौँ।
साउन
तलबाट त्यो पम्प, जङ्गलको पम्प बिग्रिन्छ त्यस्तै होइन, पम्प किनेको किनेकै गर्नुपर्छ। बिजुलीको बिल यस्तो बर्खामा पनि 18 लाख, हिउँदमा त 55 लाख पर्छ एक महिनाको बिजुलीको बिल। त्यो तपाईँहरूको पैसा होइन र? यसरी चाहिँ हामीले यो कोकाबाट लिएको कुरामा 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन। तर यसलाई बचाउनु पर्छ हामीले होइन, बचाउनु हो हामीले, त्यसकै लागि आएको होइन, यहाँ हामी गफ गर्न लागेको होइन। यो पानीको मुहान यति ठुलो तपाईँको चाहिँ कुरो हो होइन।
बचाउनको लागि
यो चाहिँ जुन कुलो लिएको छौँ यसले विश्व रेकर्ड राख्यो है। एकछिन तपाईँलाई थाहा हुन्छ, नयाँ आउने मान्छेहरूले एकछिन थाहा हुन्छ। यसको रुट जानुभयो भने तपाईँलाई 2 दिन लाग्छ, लेखेर दिन्छु, 2 दिनमा मात्रै पुग्नुहुन्छ।
दुई दिनमा पनि गाह्रो छ,
पाइपै पाइप जानु 2 दिन लाग्छ तपाईँ, एक दिनमा सक्नुहुन्न कि म जस्तोले चाहिँ सक्छ, मलाई पनि ज्वरो आउँछ होला है।
दुई दिनमा पनि गाह्रो छ।
त्यति टाढोबाट हामीले लिएका छौँ यो पानी। सुनौँ है, प्रष्ट रूपमा अहिले पनि यो कुरा दोहोऱ्याएँ, हामी ऋण चाहिँदैन हामीलाई, राष्ट्रिय योजना पारेर धरानमा खानेपानीको आपूर्ति गरिनुपर्छ। के कसो पो हो
सही हो।
होइन? विदेशी ऋण लिएर अब देशको विकास गर्ने भन्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ होइन। हामीले यसरी दुःख गरेर लिएर चाहिँ खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूलाई पनि लिएर चाहिँ मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। अब उहाँहरूले तपाईँको चाहिँ घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ लगाइदिएँ भन्नुभयो होइन। खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो।
5 अर्ब
पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ यसपालि रिसले रन्थनिएर गाग्री लगेर गएको। एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लो एक्लै। यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ होइन। 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ।
आउँदैन।
एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ होइन, प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तै पनि उहाँहरूले अब जबर गरिराख्नु भएको थियो, भेटिएन होइन।
अब देशको विकास तपाईँ हाम्रो पाखुराले गर्नुपर्छ, तपाईँ हाम्रो पसिनाले गर्नुपर्छ, देशको आफ्नै आम्दानीले गर्नुपर्छ। ध्यान दिउँ है, युवाले बुझ्नुपर्छ यो कुरा, युवाले बुझ्नुपर्छ। भर्ती मात्रै लागेर हुँदैन होइन, भर्ती पनि लाग्नुहोस्, कुरा पनि बुझ्नु न। युवाले पनि, उता पछाडिकोहरूले पनि यहाँ त ध्यान दिनु मेरो कुरा है। हाम्रो देशमै पनि आम्दानी गर्दाखेरि आम्दानी हुन्छ क्या, हाम्रै देशमा पनि छ नि त होइन, रेमिटेन्सदेखि लिएर हरेक कुरा छ। तर के छ भने फजुलको खर्च धेरै छ क्या, हो कि भन्नु त है। एकजना त मन्त्री आउँदाखेरि ट्या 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 गर्दै 30वटा गाडीमा आउनुपर्ने मान्छे, 30वटा गाडीको मान्छेले भात खान कति भयो बिल? हाँ, म कहिले बडीगार्ड लिएर हिँडेको देख्नु भएको छ?
छैन।
मैले पनि राख्दा हुन्छ 4-5 जना क्या होइन। कट्टु लाएर हिँडिरहेको छु, हेर्नु न, अलिक सिकोस् भनेर। यो अर्को कट्टु नभएर होइन, यही लाएर बसिरहेको। जबसम्म सिक्दैन नि यो देशका चाहिँ नि होइन शासक बनाउँदाहरूले, तबसम्म यो कट्टु लाउनु पर्यो भन्दैछ, सिलाउँदै होइन। सादगी खोइ होइन, सादगी भनेको नेताले फजुल खर्च गर्नु थाल्यो भने म पनि यहाँनिर थुप्रो खर्च गरिदिन्छु नि होइन, मेरो अधिकार छँदैछ, म यो बजेट बनाउने होइन, यति चाहिँ मेरो भनेर लेखेपछि नाइ भन्ने हुन्छ, त्यहाँ हुँदैन। अलिक सिकोस् भनेर पनि हो होइन र? त्यस्तो तरिकाले जानु पर्यो नि त। अनि भएको खर्च चाहिँ तपाईँको अस्ति मात्रै तपाईँको हाम्रो के अरे प्रधानमन्त्री होइन उता के अरे अमेरिका कता युरोप चिनतिर घुमेर आउँदा 74 करोड खर्च आयो अरे, 74 करोड। यहाँनिर 1 लाख नभएर ड्रेन बनिरहेको छैन यार, होइन र?
हो।
त्यो फजुल खर्च कटाइयो भने त हाम्रै राष्ट्रिय आम्दानीबाट आउँदैन सप्तकोशीको पानी। यता सिक्ने कि नसिक्ने? हामीले त सिक्यौँ, अब सिक्नेले सिक्दैन होइन। हामीले सिकेर के गर्ने? तपाईँ हाम्रो हातमा केही छ त? छैन। सिक्नेले सिक्नु पर्यो ठाउँको मान्छेले होइन, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो कुराहरू के अरे बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। मैले मात्रै कुरा बुझेर परिवर्तन हुने होइन, त्यसले गर्दा मैले चाहिँ स्वर सकिन्जेल बोल्नु परिराखेको छ। तपाईँहरूले बुझ्ने कि नबुझ्ने यो चिज? अचम्म लाग्छ, मन्त्रीले घुस माग्यो भन्ने आइरहन्छ, प्रधानमन्त्री आफैले चाहिँ मानव तस्करीको आरोप लाग्यो भन्छ, म छक्क पर्छ। हार्नु चाहिँ भएन, कति उसमा चाहिँ आउनुभयो, हारेको भनिँदैन होइन। उहाँको टिमलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र साथै विभिन्न ठाउँबाट जुन आउनुहुने सबैजनालाई होइन हार्दिक स्वागत छ, सम्मान छ। र पनि कसैले मुख चलेको देखेको छैन मैले धेरैको। म हुँ श्रमदाता, सबैले भनेकै छैन, लाज लागिरहेछ, यता लाज लागिरहेछ भाइहरूलाई। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, तलकोले भनेको छैन, वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले भनेकै छैन त्यो बहिनीले, वास्ता गर्नु छैन मैले भनेकै छैन त्यो बहिनीले, त्यो बहिनीले नभन्नुन्जेल भनेको भने वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्ने हो। एक बन्छ, दुई बन्छ, तीन बन्छ।
आज पनि हामी चाहिँ यो धरान सत्र र बोरा क्षेत्रको बोर्डर छेउमा छौँ। योबाट उकालो चढ्नुपर्ने रहेछ आज चाहिँ साथीहरू। यहाँ भेला भएर उकालो चढ्दै हुनुहुन्छ। उकालै उकालो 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 गएको गएकै गएको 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 थुप्रो आइरहनु भएको छ।
ल यस्तो छ है आजको चाहिँ रमाइलो छ साथीहरू। त्यस्तै गरी आज चाहिँ हाम्रो श्रम अभियानमा चाहिँ काठमाडौँ कृतिपुरबाट भनौँ, विशेष गरी कृतिपुरबाट राजमान मानव अभियानकर्मी जसले चाहिँ अस्ति उपनिर्वाचनमा काठमाडौँ भएको उपनिर्वाचनमा कृतिपुरबाट उम्मेदवारी दिनुभएको थियो, स्वतन्त्र उम्मेदवार, आज उहाँ पनि हाम्रो यो श्रम अभियानमा चाहिँ जोडिन आइपुग्नु भएको छ। उहाँले आफ्नो केही टिमहरू लिएर चाहिँ श्रम अभियानमा हुनुहुन्छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धरान उपमहानगरपालिकाको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। यति टाढो काठमाडौँबाट पनि उहाँहरू हाम्रो श्रम अभियानमा सहयोग गर्नको लागि आउनुभएको छ र उहाँ निर्वाचनमा उठ्नुभएको उपनिर्वाचनमा कृतिपुरमा उहाँको राम्रै मत उहाँले प्राप्त गर्नुभएको थियो र आज हाम्रो श्रम अभियानमा देख्दाखेरि खुसी लागेको छ र यसरी चाहिँ टोलीहरू अगाडि बढिरहेको छ। आज हामी खाल्टो पुर्ने काम गरिरहेका छौँ भन्न चाहन्छु म।
उहाँलाई चाहिँ मेयर भनेको यस्तो होइन भनेर उहाँले चाहिँ अरू अरू कसैलाई चाहिँ कुरा गरिरहेछ। त्यो कस्तो भन्दाखेरि उहाँले चाहिँ अरूलाई चाहिँ अलिकति ढुलमल्याउन अनि अप्ठ्यारो पायो। हर्क साम्पाङ सबै जनताले राम्रो भनिरहेका छन्, तर यहाँका कोही कोही मान्छेले हर्क साम्पाङको विषयमा नेगेटिभ प्रचार गरिरहेछ। त्यसलाई चाहिँ कस्तो
हस्यात्मक खालको थियो त्यहाँ। तपाईँको ल्यापटप किनेर चाहिँ किर्तिपुर डाँडामा बसेर ल्यापटप चलायो भने 3देखि 4 लाखसम्म पैसा कमाउन सकिन्छ भनेर भाषण गर्यो। आखिरी लास्टमा त्यही पार्टीले जित्यो। हामी जनतामा, हामी नागरिकमा अलिकति चेतनाको कमी हो कि हामीसँग चेतना आइसकेको छैन कि भन्ने पनि लाग्छ मलाई। तर अब हिजोको गल्ती जुन जनताले आम नागरिकले गरे त्यो अब 84मा गराउँदैन होला भन्ने लाग्छ। उहाँ 84 पनि के अरे उम्मेदवारी हुनुहुन्छ होला मलाई लागेको। उहाँले मलाई भन्न त भएको छैन, तर पनि उहाँको यो तरिकाको जुन खालको धरानसम्मको यात्राले पक्कै मलाई लाग्छ उहाँ अब आउने चुनावमा पनि लड्नुहुन्छ र हार नै जितको चाहिँ पहिलो कदम हो भन्ने पनि लाग्छ। त्यसो भए उहाँलाई शुभकामना व्यक्त गर्छु उहाँलाई, किनभने उहाँले जुन खालको चाहिँ समाज र समुदायको लागि निस्वार्थ भावनाले उहाँले लाग्नु भएको छ नि त, त्यो निस्वार्थ भावनामा सबैमा हुँदैन क्या, धेरै कममा पाइन्छ। त्यो चाहिँ राजमान मानव सर हुनुहुन्छ। उहाँ आज आएर यहाँ यत्रो हाम्रो धरानको श्रमदानलाई चाहिँ मोटिभेट गरिरहनु भएको छ। त्यसको लागि सम्पूर्ण धरानको तर्फबाट, 4 नम्बरको तर्फबाट, धनबहादुर राईको तर्फबाट र 4 नम्बरको वडा अध्यक्षको तर्फबाट यहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
ल साथीहरू, हामी अब अगाडि बढ्दैछौँ हाम्रो श्रमदान स्थलतर्फ। उकालो उकालो जानुपर्छ। अगाडि हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू धनबहादुर राई र राजमान मानव सर पनि जाँदै हुनुहुन्छ र म पनि यसरी उहाँहरूलाई पछाडिबाट पछ्याइरहेको छु, किनभने अन्तिममा उहाँहरू अघि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, त्यसले गर्दा ढिलो भएको कारणले गर्दा उहाँहरूलाई नै लगेर जानुपर्ने भएको कारणले गर्दाखेरि यसरी अगाडि बढिरहेका छौँ। बाटो यस्तो छ, तल छ, तलबाट हामी उकालो चढेको चढेकै चढेको चढेकै चढेको चढेको छौँ है त। ल माथि पुगेपछि देखाउने छु साथीहरू, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, हामी हिँडेको हिँडेका छौँ, हिँडेका हिँडेका छौँ यो जङ्गलभित्र, अनकन्टार जङ्गलभित्र पाइपको खोजीमा। अगाडि श्रमदानहरू गइसक्नु भएको छ, पछाडि आउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूहरू राजमान मानव सर र केही साथीहरू पनि आए पनि अगाडि बढिरहेका छौँ। आज पनि निकै माथि नै रहेछ हाम्रो पाइपलाइन, लगभग लगभग अब आधी घन्टा जस्तो भइसक्यो। फेरि यो झोलाभरि पानी बोकेर हिँडिएको छ, त्यसले गर्दाखेरि निकै सास बढेर खोला। अगाडि बढेको बढेकै राजमान सर, अध्यक्षज्यू, सदस्य सर, बल्ल राम्रो बाटो निस्क्यो अलिकति, गन्तव्य भन्ने पुगेको छैन। बढेको बढेकै गएको गएकै पसिना यस्तो आज घाम छैन र पनि। ल फाइनली साथीहरू, म आइपुगिसकेको छु आजको श्रमदान हुने क्षेत्र त्यहाँ माथि भइरहेको छ। अब हामी करिब करिब आइसकिसकेका छौँ, अगाडि बढिरहेको छौँ। एकैछिन तल बसियो, निकै आजको उकालो पनि लगभग तपाईँको 1 घन्टा जतिको हिँडाइ, त्यो पनि ठाडो उकालो थियो। आउँदै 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 ल बल्ल आइपुग्यो, मेलोमा आइपुग्यो है, आजको मेलोमा आइपुग्यो। हाम्रो भाइ पनि बसिरहेको रहेछ। ल उकालो छ, डरो भइरहेछ। ल भन्दै हुन्छ, औजारले ब्रेक नगरोस्, तपाईँहरूले गऱ्यो भने चाहिँ पालो दिनु होला, थाक्यो भने भन्दै हुन्छ, एकदम राम्रो।
ल ठ्याक्कै आइपुग्यो। यस्तो छ।
भाइ यो पक्र त बोतल।
ल यो 1 र 2 पाइपलाइन 1 र 2 हो। यसलाई चाहिँ यस्तो खाल्डो खनेर चाहिँ पुर्ने काम हुन्छ, धमाधम धमाधम हुन्छ पुरा भइरहेको
छ।
साथीहरू है। यसरी चलिरहेको छ, झमझम चलिरहेको छ, माटो खन्ने पुर्ने काम भइरहेको छ। हामीले पनि भर्खर ढुङ्गा बोक्यो, अब त्यही हो। अहिले आराम यहाँ हाम्रो टोलीहरू बसिरहेको छ। त्यो तल ढुङ्गा हामीले यहाँबाट पुऱ्याएको हो है, त्यो लगाएको ढुङ्गा अब पुर्ने काम भइरहेको छ। अब एकछिन फेरि हामी ब्याक टु वर्कमा हुनेछौँ, अब रेस्ट एकछिन। साथीहरू यस्तो हुन्छ अन्तिममा चाहिँ अब के हुन्छ भने अघिसम्म तपाईँहरूले बाहिर देखिरहनु भएको थियो पाइप, कालो पाइपहरू दुईवटा, कोका भाग 1 र भाग 2 को। अहिले चाहिँ यो ठाउँमा चाहिँ श्रमदान गरिसकेपछि डङ्की डङ्क पखुरा बजाएर श्रम गरिसकेपछि पसिना बगाइसकेपछि त्यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरेको छ। अब चाहिँ भोलि पर्सि खडेरीको समयमा चाहिँ आगो लागेबाट क्षति हुने, कोही कसैले आएर काट्ने र समस्या हुने भन्ने कुरा हुँदैन। र तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो ट्र्याक जस्तो एउटा कोकासम्म जाने ट्र्याक जस्तो खुलेको छ। र यसरी चाहिँ श्रमदान हुँदै टोलीहरू अगाडि बढिरहेको छ, गर्दै गर्दै गइरहेको छ है त साथीहरू। यस्तो छ आजको। ल।